के तपाईँले मेरो यो फुर्तेङको हाइकिङ ब्लग हेर्नुभयो? हेर्नुभएको छैन भने कृपया लिङ्क तल डिस्क्रिप्सनमा छ। आजको यस ब्लगमा हामी क्लाइम्बिङ शेर्पा गाइडसँग केही समय बिताउनेछौँ, उहाँको एक्सपिरियन्स सुन्नेछौँ।
हजुर
ल, आज चाहिँ एकदम पहिलोचोटि मैले चाहिँ हिमाल सगरमाथा माथि नै पुगेको मान्छेसँग हाम्रो गफगाफ हुँदैछ।
हजुर
एकदम हामीलाई यति आउँदा त यस्तो छ, यति सहज बाटोमा होइन, त्यहाँ त गाह्रो छ नि।
हजुर हजुर
तपाईँको चाहिँ यहाँनिर
हजुर हजुर, यो अहिले सुनेको पनि माथि। हजुर
पुरै चिरिएको रहेछ त है।
हजुर पुरै
भनेपछि अब किन खर्च गर्नुपर्ने भन्ने सम्म कुरा भयो परिवारमा।
हजुर, अरूले त अब किन खर्च गर्ने, मान्छे कामै लाग्दैन भनेपछि। हजुर
ओहो, पुरै नयाँ जीवनै पाउनु भएको छ।
हजुर
त्यो त छुटेछ नि त अघि। ठिक छ, ठिक छ।
अनि त्यसपछि आफ्टर अपरेसन के अरे समिट गर्नुभयो कि भएन?
छैन,
अपरेसन पछि
पछि एक दुई दिन चाहिँ गएँ, एक दुईचोटि आउनु है भनेर बोलायो।
एक दुईचोटि जानुभयो
अनि त्यसपछि त अब आउनु पर्दैन भनेपछि त त्यहाँ हस्पिटल।
है हस्पिटलको कुरा गर्नुभयो तपाईँले?
हजुर हजुर, हिमाल त गएँ।
ए होइन, भनेको हिमालमा चाहिँ जानुभयो भएन? त्यसो जानुभयो?
हजुर हजुर हजुर,
अपरेसन पछि पनि चढ्नुभयो?
ए भनेपछि माया नै मारेको है तपाईँलाई त।
हो, मान्छे सिधिसक्यो अनि कहाँ अब।
है, त्यही त, किन खर्च गर्नु भन्ने कुरा भयो।
हजुर, होसै छैन। हजुर हो हजुर
दुईजनाको बल जफतले अपरेसन गर्नुभयो।
हजुर हजुर हो।
कति चाहिँ आफ्नो पर्सनल खर्च भयो
पर्सनल त यो धेरै भयो सर।
है?
हजुर, झनै राम्रोसँग हिँडडुल गर्ने कन्डिसनमा हुनलाई एक वर्ष बढी लाग्यो।
एक वर्ष।
पर्मिट लिनुपर्छ।
ए, अनि त्यहाँ चेक गर्ने मान्छेहरू हुन्छ
हजुर सर। हजुर, लेजेन्ड अफिसर हुन्छ मन्त्रालयको।
हो?
हजुर,
ए,
शेर्पै राखेको हुन्छ त्यहाँ,
शेर्पा पनि हुन्छ तर परे जसो
को हुन्छ?
अरू कर्मचारी हुन्छ, सरकारी कर्मचारी। हजुर
अनि तिनीहरू त्यहीँ बस्छ?
बेस क्याम्पभन्दा माथि सिजनमा बस्छ, सधैँ बस्दैन।
हजुर, बेस क्याम्पमै बस्छ उनीहरू त। हजुर, सिजनमा। हजुर
दाइ चाहिँ दुईचोटि एभरेस्टको टपमा पुग्नुभयो।
हजुर, दुईचोटि।
त्यो यता रोयल्टी नतिरेर नाम नआएको होइन?
हजुर, रोयल्टी सर्टिफिकेट त छ, हजुर, दिन्छ, चढेको जतिले सबैले दिन्छ।
सर्टिफिकेट त छ होला नि? दिन्छ नि सर्टिफिकेट त।
हजुर
ए
रोयल्टी नतिरिकन कहाँ माथि जानै पाउँदैन अनि जानै पाउँदैन नि।
हो, बेस क्याम्पदेखि माथि जानै दिँदैन। हजुर
ए भनेपछि तपाईँहरूको पनि नाम दर्ता चाहिँ छ।
छ, हजुर छ। बेस क्याम्पदेखि माथि गएर केही तलमाथि एक्सिडेन्ट भयो भने फेरि त्यो बिमाहरू इन्सुरेन्सहरू त्यसले कभर गर्दैन।
इन्सुरेन्सहरू
हजुर,
एक्सिडेन्ट त्यस्तो कुनै ठाउँमा भयो कि भएन
एक्सिडेन्ट त धेरै ठाउँमा।
कति देख्यो कति देखियो नि, आफ्नै साथीहरू कति गए, त्यस्तो त भइहाल्छ नि।
हजुर, कति। हजुर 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 हजुर
है? सँगै गएको पनि हिँड्ने दाइ,
त्यो त एउटा युद्धै हो नि, होइन दाइ?
हजुर, सँगै गएको। हजुर हो नि।
त्यो त एउटा युद्ध जस्तो नै हो कि।
हो
युद्ध गर्दाखेरि कति साथी मर्छ आफ्नै अगाडि होइन?
हो हजुर,
सँगै गएको मान्छे खस्यो
धेरैचोटि।
धेरैचोटि।
हजुर
बडै कुरा हो।
हजुर, सँगै गएको एक दुई।
बिहान भनौँ न अन्तिम क्याम्पबाट चाहिँ कति बजी हिँड्नुपर्छ अरे दाइ त्यो बिहान जानको लागि?
बिहान चाहिँ, बिहान होइन बेलुका समिट जाँदा चाहिँ राति पो जानु पऱ्यो खाना खाएर।
ए राति
बिहान बिहान चाहिँ घाम लाग्छ, घाम लाग्छ, हिउँ पग्लिन्छ।
हजुर, बिहान चाहिँ छिटोमा 5 बजे।
पुगिन्छ।
हजुर हजुर, 10 बजे ठ्याक्कै खाना खाएर।
राति 10 बजे नै खाना खाएर हिँड्ने, ठ्याक्क लाएर।
अनि त्यो पिकमा पुगेर रेस्ट गर्दा कति टाइम रेस्ट गर्नुभयो?
धेरै बस्ने समय हुँदैन त्यहाँ, ठाउँ पनि थोरै छ, त्यो बेसरी हावा चल्ने, अक्सिजन पनि नपुग्ने भएको हुनाले
त्यहाँ त झरिहाल्नुपर्छ होला, हुँदैन त्यहाँ त फेरि
नपुग्ने,
हजुर फर्किहाल्नुपर्छ।
फर्किहाल्नुपर्छ है।
2-4 मिनट, 2 मिनट 3 मिनट त्यति त बस्नु।
हजुर हजुर हजुर, 10 मिनटसम्म बस्छ, 10-15 मिनट त फोटो खिच्ने।
ए 10 मिनट चाहिँ बस्नुभयो।
हजुर,
ल आज अब चाहिँ चढ्ने विचार छ कि छैन दाइको चाहिँ?
अब फेरि अब अलिक पछि चढ्नुपर्छ सर।
चढ्नु पर्ला, टिम लिएर जानु पर्यो है तपाईँहरूले त।
हजुर हजुर हजुर, पेसा नै त्यही हो।
अस्ति त लर्को देखाइरहेको थियो त,
हजुर, माथि त ट्राफिक जाम नै हुन्छ नि।
ट्राफिक जामै हुँदो रहेछ यार मान्छेको।
हजुर हो हजुर
ए
अस्तिको देखाएको थियो के एउटा टिकटकमा है, कहाँ मैले फलो गरेको, ट्राफिक जाम हो तपाईँले भनेको जस्तो ट्राफिक जामै भनेको थियो क्या।
हजुर हो हजुर हजुर, एक लाइन हुन्छ। हजुर, क्याम्प टूसम्म चाहिँ एउटा मात्रै रुट हुन्छ, अनि क्याम्प टूदेखि माथि चाहिँ दुईवटा रुट हुन्छ क्या।
क्याम्प टूसम्म चाहिँ एउटा रुट। ए
एउटा रुट चाहिँ सिधै तलमा आउने मात्रै, एउटा रुट चाहिँ माथि जाने मात्रै।
ए भनेपछि
हजुर हजुर
ए जाने आउने पनि छ क्याम्प टूदेखि
हो हजुर हजुर हजुर, क्याम्प टूदेखि माथि चाहिँ।
माथि चाहिँ जाने आउने दुईवटा छ।
हजुर हजुर हो, त्यो ट्राफिक त्यो जाम हुन्छ, कुनै अब आउने हुन्छ, एक्सिडेन्ट हुन्छ।
ए किनकि त्यहाँ साँगुरी जान्छ नि त।
अहिले चाहिँ जाँदाखेरि तपाईँको यो बेस क्याम्पमा स्नोफल भइरहेको हुन्छ कि हुँदैन अहिले?
यतिखेर कमै हुन्छ सर।
कमै हुन्छ।
हजुर, धेरै कमी यतिखेर त।
सिजन त यही हो नि है, पासाङ लामु पनि त्यही वैशाखमै त हो नि है नि गरेको।
सिजन त हजुर वैशाखमै हो, तर अब चाहिँ अफ सिजन भयो। हजुर, अस्ति मे 29बाट सकियो।
अब चाहिँ भइसक्यो, अफ सिजन भइसक्यो, सकियो।
हजुर।
ए अच्छा, एडभेन्चर त खतरा खतरा एडभेन्चर,
हजुर, रमाइलो पनि छ, दुःख लाग्दो पनि छ। हजुर।
दुःख त अब
कहानीहरू थुप्रै छ।
हजुर।
साथीहरू आफै साथीहरू कति आँखा अगाडि बित्छन् है, चिप्लेर खस्छन्।
हजुर हो नि। हजुर। हो,
चिप्लेर खसेको कति देख्नुभयो होला?
आफ्नै ग्रुपहरू पनि चिप्लेर गएको छ, आफ्नै
त्यही त
गएको छ है।
टिमको। हजुर, पाकिस्तान।
ए अनि लास नै पाउँदैन।
मैले भनेँ नि, ठ्याक्कै वार गरे जस्तै हो क्या। लास्ट त अब पछि कति पछि झिक्छ।
हजुर हो, अब त्यो हेली नै लगेर खोज्नुपर्ने हुन्छ।
ए त्यो चाहिँ गभर्मेन्टले त्यो गभर्मेन्ट।
त्यो पनि फेरि त्यसको खोज्ने पनि एउटा त्यो डोरीबाट झरेर खोज्नेहरू फेरि भिन्दै एउटा प्रोफेसन रहेछ है।
हो हजुर हजुर, लङ लाइन।
लासहरू त्यो खोजबाट झिक्ने क्या, त्यसको एउटा भिन्दै ट्रेनिङ प्राप्त हुँदो रहेछ क्या।
हजुर। हो, ट्रेनिङ प्राप्त हुन्छ। हजुर,
हेर्न पाइन्छ नि टिभीमा।
हेलीमै झुन्डिएर माथि हेली लङ लाइन रेस्क्यु भन्छ। हजुर,
ए नेपालको लगभग सबै चढिसक्नुभयो।
नेपालको करिब करिब। हजुर,
अनि बाहिरतिर के अरे समिटको लागि जानुभएको छ कि छैन बाहिरतिर?
बाहिर त पाकिस्तान।
ए पाकिस्तान जानुभयो?
हजुर, केटु त गएन, उता नाङ्गा पर्वत भनेको छ।
केटु पनि जानुभयो? ए
हजुर, नाङ्गा पर्वत भनेको चाहिँ यो अफगानिस्तान र
माउन्ट केटु जानुभयो नि।
ए
टिबेटको बोर्डरमा पर्छ, छुट्टै उता पर्छ कि त्यो चाहिँ।
त्यहाँ पनि एक्सपेडिसनै लिएर जानुभयो?
हजुर। हजुर, केटु चाहिँ यता छुट्टै, यता फेरि धेरै टाढा यतै। जस्तै नेपालको हो भने माउन्ट एभरेस्टबाट सेकेन्ड छ।
केटु चाहिँ सेकेन्ड होइन? सेकेन्ड हो।
हजुर, तर पाकिस्तानको चाहिँ पहिलो, फर्स्ट।
केटु सेकेन्ड हो।
हजुर,
केटुमा पनि तपाईँको टुरिस्ट त खत्रै जाँदो रहेछ नि।
धेरै जान्छ नि सर। हजुर, तर केटु पाकिस्तानको सिजन चाहिँ अब सुरु भयो।
तपाईँ त्यसो भए पाकिस्तानको त्यो के अरे हुन्जा जानुभयो?
हुन्छ। हजुर।
हुन्जा हुन्जा हुँदै जानुपर्ने त होला नि त्यो अर्को उसमा।
हजुर। हजुर, हामी म जाँदा चाहिँ यता कराची गएँ पहिला। हजुर, कराचीबाट इस्लामाबाद। हजुर, इस्लामाबादबाट माथि फेरि छुट्टै फ्लाइटमा स्कार्दो भन्ने छ माउन्टेनमा, स्कार्दो स्कार्दो भन्छ।
सर्दु सर्दु स्कर्दु।
हजुर। हो हजुर।
मेरो एकजना साथी छ क्या त्यो चिनेको, त्यसले खुब हाल्छ यार त्यहाँ हिमा पुरै।
हजुर। हजुर, रमाइलो ठाउँ छ सर। हजुर हो, धेरै रमाइलो ठाउँहरू छ त्यहाँ पनि।
यस्तै रहेछ।
स्कार्दो भन्ने धेरै हिमालमा हो।
स्कर्दु स्कर्दु। दाइसँग त कुरा त धेरै रमाइलो पो लागिरहेको थियो यार।
हजुर।
भनेपछि अब फेरि अझै अझै
ट्रेनिङ कहाँ काठमाडौँमा लिनुभएको?
हजुर,
अझै जाने विचार छ तपाईँलाई?
क्लाइम्बरको
अब
तपाईँले औपचारिक शिक्षा चाहिँ कति लिनुभयो?
छैन सर, कहाँ चाहिँ।
ए जस्ट यही हो, माउन्टेनियरिङ एजुकेसन भयो तपाईँको।
हजुर। हजुर। हजुर।
एजुकेसन भनेको माउन्टेनियरिङ भएन?
हजुर, त्यो हुन्छ,
क्लाइम्बिङको पनि ट्रेनिङ लिनुभयो होला
ट्रेनिङ त
ट्रेनिङ लिनुपर्छ सर।
काठमाडौँमै है?
हजुर,
काठमाडौँमा होइन, यतै हिँड्दा हिँड्दै लिनुभयो होला नि,
काठमाडौँमै लिनुपर्छ। यो नेपाल माउन्टेनियरिङ एसोसिएसन भन्ने छ।
त्यहाँबाट लिनुभयो।
हजुर, बेसिक एडभान्स।
काठमाडौँमा चाहिँ कहाँ सिकाउँछ त्यस्तो रकहरू बनाएको छ र?
यो थ्योरी चाहिँ काठमाडौँमा हुन्छ 10-12 दिन, त्यसपछि फिल्डमा हिमालमै लाग्छ।
प्र्याक्टिकल त फिल्डमै हो कि, थ्योरीले प्र्याक्टिकललाई त के जित्नै सक्दैन नि।
हजुर। हजुर, त्योहरू चाहिँ।
हाम्रो सरले चाहिँ क्वेसन वर्षाको वर्षै हुनुहुन्छ।
हजुर।
होइन, एकदमै नयाँ कुरा आयो नि त होइन,
हजुर।
त्यही त होइन, अस्ति नै हाम्रो भेटमा चाहिँ हामीले त्यति राम्रोसँग कुरा गर्न पाइएन कि त,
त्यसले गर्दाखेरि
हो हजुर। हजुर।
खानासाना खाइरहेको थियौँ हामी।
हजुर।
हो, खानाहरू खाइरहेको थियो।
हजुर।
अनि के अरे तपाईँ त दुईचोटि माउन्ट एभरेस्ट समिट गरिसकेको मान्छे अनि होइन?
हजुर, धेरैचोटि गएँ, दुईचोटि मात्रै।
त्यही त,
हजुर,
अनि अरू टाइम चाहिँ के मौसम प्रतिकूल नभएर कि जान अलिकति अप्ठ्यारो भएर कि
यस्तो हुन्छ कहिलेकाहीँ अब मौसमले पनि हो, अनि कुनै बेला एक्सिडेन्ट भइदिने टिमकै।
एक्सिडेन्ट हुँदाखेरि
हजुर।
अथवा आफूलाई अलिक अस्वस्थ भएर त्यहीँ बस्ने,
त्यही
हजुर, त्योभन्दा पनि मेन चाहिँ त पहिलो कुरा एक्सिडेन्ट नै हो माउन्टेनमा।
ए एक्सिडेन्ट भएपछि अनि फर्किने।
हजुर, अब एक्सिडेन्ट हुने बित्तिकै अब त्यहाँ बाँच्ने सम्भावना हुँदैन, डेथै हुन्छ। हजुर, अनि टिमको एकजना त्यस्तो भयो भने चाहिँ अब क्यान्सलै गर्नु पर्यो।
अच्छा। ए क्यान्सलै गर्नुपर्छ है?
हजुर, क्यान्सलै गर्नु
ए
गर्नै पर्छ।
पर्यो।
एकजनाको।
हजुर, अब त्यतिकै व्यापारिक त्यतिकै अब छोडेर भन्दा पनि अब त्यसलाई चाहिँ त्यतिकै अब हेर्दै हेर्दै चढ्नुभन्दा पनि अब छोडेर नै आउँछ परेपछि एक्सिडेन्ट भयो।
एकजना त गइहाल्यो फेरि के हुने हो भन्ने टाइपको हुन्छ नि त।
हो हजुर हजुर हो हजुर
ए मान्छे त्यो भयो भने नि आउँछ, किन ब्याड लक भयो नि त।
ब्याड लक,
कसैलाई एउटा सबैजना एउटा मिसन लिएर गएको हुन्छ, एकजना असफल हुने बित्तिकै त्यो त टिमकै असफल भयो नि त।
हो हजुर हो हजुर
टिम नै असफल भयो।
त्यहाँ त टिमवर्क हो नि त होइन, टिमवर्क हो नि त।
हो।
ठिक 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 ठिक।
त्यो भएको कसो भने त्यो आँखाकै अगाडि त्यो देखेपछि मानसिक रूपमा पनि अलिकति हो हजुर हजुर हो हजुर हजुर त्यो भएर पनि फर्किन्छ।
मानसिक रूपमा हतोत्साहित भइहाल्छ नि, मानसिक रूपमा तल झरिहाल्छ। ए कुन कुन देशको लानुभयो एक्सपेडिसन?
त्यो एक्सपिडिसन त परे जसो कोरियन। हजुर, धेरै वर्ष चाहिँ कोरियनसँग काम गरेको छु।
ए थुचे थुचे दाइलाई भयो भयो। ए
हजुर, कोरियन, इन्डियन।
इन्डियनहरू पनि क्लाइम्ब हान्छ है त?
हजुर हजुर, इन्डियनहरू।
इन्डियनहरूको नि आउँछ नि, आर्मीको टिमहरू आउँछ, अफिसियल टिम आउँछ, पुलिसको,
हजुर हजुर, इन्डियनहरूको चाहिँ फेरि जति पनि आउँछ सरकारी पैसा, हजुर, सरकारले स्पोन्सर गरेर आउँछ।
सरकारी लेभलबाट आउँछ।
हजुर हजुर, गभर्मेन्टले सबै पैसा गभर्मेन्टले दिन्छ।
ए गभर्मेन्टले स्पोन्सर गरेर।
उनीहरूले अब त्यहाँ भनेपछि यहाँ मिल्छ पनि, उनीहरूको लाग्छ नि त नेपालमा त।
हजुर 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 हजुर।
ठिक छ ठिक छ।
कति वर्ष अगाडि चाहिँ के अरे समिट गर्नुभयो माउन्ट एभरेस्ट?
मैले 2010मा पहिलोचोटि। हजुर, 2010 अनि दोस्रोचोटि 11मा फेरि।
पहिलोचोटि 10मा।
11
हजुर हजुर, त्यसपछि चाहिँ धेरैचोटि गएँ, सक्सेस भएँ।
एक वर्षकै फरकमा।
भनेपछि तपाईँले नि अलिक पछाडि नै गर्नुभएको रहेछ।
हजुर हजुर,
पहिला 1 2 3 4सम्म जानुभयो होला होइन, त्यहाँबाट अनि माथि चाहिँ टपमा चाहिँ अलिक पछाडि गर्नुभएको रहेछ।
हो, बेसी हुँदै 1 2 3। हजुर हजुर, हो हजुर,
भर्खर त हो नि, 10 12 13 वर्ष अगाडि रहेछ। भनेपछि अझै अझै त्यस्तो टिमहरू लिएर जाने विचार छ दाइलाई।
सबैभन्दा
जानुपर्छ सर। हजुर, अहिले
लास्ट टाइम चाहिँ कहाँसम्म के कहिले जानुभयो दाइ चाहिँ?
म 2014मा। हजुर, 14 पछि भएन, एभरेस्टमा एक्सिडेन्ट भयो म आफै।
14 पछि चाहिँ जानुभयो?
ए
आफै एक्सिडेन्ट भयो?
एक्सिडेन्ट भन्नाले माथिबाट त्यो अगाडि हिँड्नेले आइस त्यो क्राम्पो पनि हुन्छ कि बुटमुनि, त्यसले चाहिँ त्यो आइसको टुक्राहरू त्यो एकदम बिरालो छ कि ठाउँ चाहिँ क्याम्प 3को चाहिँ।
अँ सानो टुक्रा आयो भने नि माथिबाट आउँदा त ठङ्ग लाग्छ त,
हजुर, आँखाले देख्दैन, पुरा आवाज मात्रै आउँछ कि त्यो आइस आएको चाहिँ।
हो र?
हजुर, यति स्पिडमा आउने क्या।
आँखाले देख्दैन?
हजुर हजुर, अनि माथि क्याम्प 2बाट 4 जाँदै गर्दाखेरि ठ्याक्कै क्याम्प 3मा चाहिँ मलाई त्यस्तो माथिबाट आइसले हजुर लाग्यो।
ए ए लागेर अनि घाइते कता कता लाग्यो?
घाइते भन्दा नि अब होइन, टाउकोमा यस्तो यतातिर लागेर।
फेसमै लाग्यो क्या? ए
ए टाउकोमा।
हेलमेट हुँदैन त्यहाँ चाहिँ?
हेलमेट हुन्छ तर त्यो दिन हतारमा हेलमेट नलाइकन।
हुन्छ तर पनि ए सेफ्टी हो नि।
हजुर,
अनि त्यसपछि रिटर्न ब्याक।
त्यसपछि अब एक्सिडेन्ट भएपछि मलाई केही थाहा भएन।
हो र?
हजुर हजुर,
ए
अनकन्सियस नै भयो तपाईँ?
बेहोसै।
ए पुरै टाउकोमै मजाले लागेछ त।
हजुर, अनि उता ग्रान्डीमा अपरेसन गरिसकेपछि 3 दिनमा मात्रै थाहा भयो।
अँ हो र?
ग्रान्डीमा
हजुर
आम्मामा।
टिमले ल्यायो।
हजुर,
ए
ए टिमले नै रेस्क्यु गरेर ल्यायो त?
हजुर, रेस्क्यु।
अनि रेस्क्यु चाहिँ कस्तो हुन्छ त्यहाँनिरबाट?
हजुर,
कतिसम्म चाहिँ, कति क्याम्पसम्म चाहिँ हेलिकप्टर गएर बस्ने ठाउँ छ?
माथि क्याम्प 4सम्मै जान्छ झन् त।
क्याम्प 4सम्म हेलिकप्टर ल्यान्डै गर्छ है?
हजुर हजुर हजुर, जान्छ। हजुर,
अनि त्यो के अरे रेस्क्युको लागि त तपाईँहरू गइरहेछ भन्ने थाहा पाइसकेपछि उनीहरू हेलिकप्टर त स्ट्यान्ड बाई हुन्छ होला नि,
एकदम इन्ट्रेस्टिङ हुँदैछ है कुराकानी, इन्ट्रेस्टिङ हुँदैछ, नयाँ नयाँ कुरा खोतलिँदा।
स्ट्यान्ड बाई नै हुन्छ त्यो, तुरुन्तै 5-10 मिनटमा आइहाल्यो।
5-10 मिनट आइपुग्यो।
अलिकति लाइट खाले हेलिकप्टर हुन्छ होला है?
लाइट यो हेलीको पनि यो बाइकको हो भने चाहिँ सिसी भन्ने हुन्छ नि, अलिक क्षमता बढी क्षमताको।
अँ अँ तल्लो अब यहाँ अहिले छुटेको कुरा आयो नि त फेरि।
हजुर,
तिब्बततिरबाट चाहिँ कुन हिमाल चढ्नुभयो?
मैले चोयु।
चोयु?
हजुर, अनि चोयु भनेको चाहिँ यो टिबेटन चोयु नै हो नेपालमा पनि, नेपाली नाम छैन।
ए त्यो चाहिँ उनीहरूकै भाषामा, हाम्रो नेपालीमा चाहिँ कुन हो? ए
अनि यो सिसापाङमा भन्ने छ, त्यो चाहिँ शुद्ध चोयु चाहिँ नेपाल र चाइनाको बोर्डर, टिबेटको बोर्डरमा पऱ्यो। सिसापाङमा भनेको चाहिँ चोखो टिबेटभित्र पर्छ।
चोखो तिब्बतमा पऱ्यो।
हजुर हजुर हजुर,
त्यहाँ पनि गएर चढ्यो।
माउन्ट एभरेस्टको टपबाट पारी चाइना देखिन्छ होला नि?
देखिन्छ गाडी कुदेको सबै
गाडी कुदेको देखिन्छ
गाडी
झिलिमिली देखिन्छ अब राति जाँदा त।
हो? ए
हजुर, गाडीको आवाज पनि सुनिन्छ राम्रो।
अँ उतातिर त बबालै विकास अरे नि त होइन?
हजुर हजुर हजुर, त्यहाँ त युरोपभन्दा धेरै राम्रो भएको छ।
कम छैन। त्यही त, चाइनाले त दरै गरे हाल
2008तिर जाँदाखेरि गाडी गुडाउनै नहुने खालको रोड थियो।
2008मा।
हजुर, अहिले त यो 8-10 वर्षभित्रै।
विकासले अर्कै मोड लियो।
हजुर, पहिरो जाने ठाउँमा पनि सुरुङ पुरा।
सुरुङ अँ अँ
हजुर, पहिरो आए पनि केही नहुने खालको। हजुर, हो, हजुर हजुर, अनि भिर त्यो भत्काउनै नसक्ने ठाउँमा सुरुङबाट।
यसरी माथिबाट ढाकिदिएको।
हजुर, हजुर।
भनेपछि तिब्बत चाहिँ तपाईँले भनौँ न लास्ट टाइम कहिले जानुभएको थियो, कति वर्ष अगाडि?
म 2006 2008तिर हो कि।
8।
हजुर।
अनि लास्टमा 2008मा जानुभयो?
8 र 9, हजुर, 8 9।
ए,
हजुर।
अब अलिअलि त हामीले टिभी पनि देखिन्छ तिब्बत त रेल आइसक्यो, अब
हजुर, हो। हजुर। हजुर।
विकास त चर्कै छ।
हजुर, विकास त धेरै विकास, थोरै समय
एभरेस्ट आउने के अरे के टुरिस्टहरू पारीबाट आउँछ कि आउँदैन चाइनाबाट?
आउँछ।
किन भन्दा
चाइनातिरबाट त अलिक कमै गर्दछ, अलिक गाह्रो रहेछ हो त होला है।
सजिलो चाहिँ चाइनाबाट
सजिलो चाहिँ होइन चढ्नलाई माथि हिमाल एभरेस्ट चढ्नलाई।
हो, किनभने खुम्बु आइसफल यहाँ नेपालबाट चाहिँ सबभन्दा अप्ठ्यारो पार्ट भनेको चाहिँ खुम्बु आइसफल भन्ने। त्यो पहिरो आए पनि आइस बत्तिए पनि सबै मान्छे धेरै मर्ने नै त्यो खुम्बु आइसफलभित्र हो। बरु क्याम्प 1देखि माथि चाहिँ बरु खाना चाहिँ खानु सक्नु पऱ्यो, डर हुनु पऱ्यो, केही पनि हुँदैन।
ए उता तिब्बततिरबाट सजिलो
त्यो तिब्बतबाट टेक्निकल्ली अलिकति सजिलो नै पऱ्यो।
हो र?
हजुर।
ए भनेपछि यताबाट धेरै गर्नुको कारण चाहिँ के हो त? मान्छे धेरै नेपालबाट गर्छ होइन?
मान्यता अलिक बढी भयो, त्यो पनि भयो। टिबेटबाट चाहिँ फेरि यो चाइनाको नियम कुनै बेला पर्मिटै नदिने, कुनै बेला त्यो अब उनीहरूको अब हरेक। हजुर। हजुर, राजनीतिक कारण।
राजनीतिक कारण पनि छ।
हजुर।
अब पहिला चाहिँ यताबाट सुरु भयो होइन, त्यही भएर यतैतिरबाट फेमस भयो।
हो। हजुर। हजुर, प्रायः जसो चाहिँ नेपालबाटै चल्छ। हजुर, किनभने जहाँ गए पनि फेरि उनीहरूलाई चाहिने नेपाल बेस क्याम्प कामदारदेखि लिएर माथि समिट जाने त फेरि नेपाली नै हो उनीहरूलाई, चाइनै गए पनि पाकिस्तान गए पनि।
हो र?
हजुर,
उतापट्टिको चाहिँ जाँदैनन्?
जाँदैन नि,
उतापट्टिको उता पनि तिब्बतनहरू शेर्पाहरू होला नि अलिअलि त।
छ तर नेपालको जस्तो उनीहरूको सेवा सुविधा दिँदैन।
बा ए
हजुर, त्यो भएर चाइनाबाट होस् कि पाकिस्तानबाट होस् जाने सबै टिम एक्सपिडिसन टिम सेट चाहिँ फेरि नेपाली नै हो।
हो है, लिड गरेर जाने त हामी नेपाली नै, नेपाली शेर्पा नै हो।
हजुर।
त्यसमा चाहिँ अरू अरू अब शेर्पा मात्र नभएर तामाङ, राई, छेत्री पनि होला नि त?
कम्ती मात्र छ, थोरै थोरै।
कम छ, प्रायः जसो शेर्पै हो।
हजुर। हजुर।
जस्तै अब तामाङहरू पनि छन्
तामाङहरू छ अलि, हजुर, अलिअलि छ, धेरै छैन, दुई चारजना छ।
धेरै चाहिँ, जे होस्।
हजुर, दुई चारजना छ।
ठिकै हो।
हजुर।
तामाङ भनेको बिचको बेल्टमा बस्ने भए, शेर्पाहरू माथिको भेगमा बसेको पहिल्यैदेखिको होइन, त्यो छ नि त।
हजुर। हजुर।
रमाइलो कुराकानी।
हजुर। हजुर।
तिब्बततिरबाट
6000मा त तपाईँको आइस हुन्छ होला नि दाइ, हुँदै
हजुर। हुन्छ नि सर। हजुर,
दाइले इन्ट्रेस्टिङ कुराहरू राख। तिब्बततिरबाट चाहिँ बेस क्याम्पसम्मै गाडी जान्छ होइन?
बेस क्याम्पसम्मै गाडी जान्छ। हजुर, बाइक टुर हुन्छ उतापट्टि।
Bike tour.
हजुर, बेस क्याम्प बाइक टुर भनेर वेबसाइटतिर हेर्नु भएन, सबैले एडभर्टाइज गरिराख्नुहुन्छ। हजुर।
ल बाइकवालाहरूलाई चाहिँ राम्रै रहेछ त्यहाँनिर, महँगो पनि होला फेरि।
हजुर, महँगो पनि छ सर, धेरै महँगो छ, 1-1.5 लाख एकजनाको।
ए
हजुर।
तिब्बततिर त धेरै नै भइसक्यो।
हजुर।
अब ठिकै छ, हाम्रो पनि अब गाडी नलाउनु पनि नराम्रो त होइन नि, गाडी लगाएपछि त त्यति रमाइलो हुँदैन क्या।
हजुर। हो। हजुर। हो।
त्यहाँ उताबाट चाहिँ तिब्बततिरबाट चाहिँ कतिवटा बेस क्याम्प छ माथिसम्म पुग्दाखेरि? माथिसम्म बेस क्याम्प हुने भएन, तलसम्म कतिवटा छ, यताबाट चाहिँ कतिवटा छ?
यहाँबाट चाहिँ अब क्याम्प 1 2 3 4 4सम्म हुने भयो।
चारसम्म। चारबाट चाहिँ राति 10 बजे खाना खाएर हिँडेपछि माथि पुग्यो, अनि फेरि भोलिपल्ट आएर फेरि
हजुर। हजुर।
क्याम्प 4
4मा सक्ने जति तल 2मा फर्किन्छ।
ए सक्ने अझै दुईमै फर्किन्छ।
दुईमै पर्छ।
2मै फर्किन्छ, किनभने 4मा त अक्सिजन खाएर सुत्नुपर्छ। अक्सिजन सकियो भने डेड।
ए ए रिस्क हो।
हजुर, मान्छे सकिने भयो। हजुर।
ए चारबाट चाहिँ चारमा चाहिँ अक्सिजन लाएर सुत्नुपर्छ।
अनि हो, किनभने 4बाट 2मा आउँदा त त्यहाँ त अक्सिजन चाहिएन। हजुर, धेरै लोमा आइपुग्नु।
ए उतातिर चाहिँ कतिवटा क्याम्प छ दाइ तिब्बततिरबाट?
तिन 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 क्याम्प।
ए उताबाट चाहिँ 3, यताबाट 4।
किनभने बेस क्याम्प नै 6000 मिटरमा उताबाट। हजुर।
त्यहाँसम्म गाडी पुर्याइदियो।
यताको चाहिँ 6000 मिटर चाहिँ क्याम्प 2 पऱ्यो
ए
ए ए ए ए
नेपालबाट। हजुर।
यता त 5400मा होइन बेस क्याम्प चाहिँ।
हजुर, बेस क्याम्प 5400। हजुर, क्याम्प।
इन्ट्रेस्टिङ कुरा।
हजुर। अनि
भने पछाडि दाइ अनि यो बेस वान क्याम्प वानबाट चाहिँ माथिसम्म पुग्दा कति दिनको जो यात्रा हुन्छ त?
त्यो त हामीले सोध्नै बिर्सेछौँ।
अब हामी सरासर जाने हो भने त एकै दिनमा माथि पुगिन्छ। अब त्यो क्लाइन्ट्सलाई चाहिँ बिस्तारै त्यो लेग पचाउँदै हाई पचाउँदै लानुपर्छ तिनीहरूलाई चाहिँ, त्यही भएर एक महिना।
ए ए ए ए हाम्रो बेस क्याम्प कति टुर कतिमा अरे? 6000
6000। हजुर।
भने पछाडि त तपाईँहरू त तगडासँग हिँड्नुहुन्छ त सधैँ। अब तपाईँहरूको त एकदम अनुभव भयो नि त।
हजुर, यता हिँडेको जस्तै हुन्छ हामीलाई माथि पनि।
तर क्लाइन्टलाई चाहिँ कतिमा लानुहुन्छ तपाईँहरूले?
हजुर हजुर।
कति दिनमा पुऱ्याउनुहुन्छ क्लाइन्टलाई चाहिँ?
उनीहरूले त माथि लाँदै फेरि तल ल्याउँदै त्यो हाई बचाउनु पर्छ। हजुर, त्यसो गर्नुपर्छ।
ए ए अँ
जस्तै क्याम्प वानमा गयो होइन, क्याम्प वानमा गएर एक नाइट माथि सुताएर त्यसलाई माथि नलगिकन तल बेस क्याम्प फर्काउने, 2-3 दिन रेस्ट राख्ने, अनि अर्कोचोटि फेरि क्याम्प वान लाने, अनि टु टच गर्ने, टूमा एक रात बिताउने, अनि त्यहाँबाट फेरि बेस क्याम्प आउँछ, केही दिन रेस्ट गर्छ।
अँ ए अँ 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 ए एक्लिमेटाइज भन्छ।
त्यसरी एक्लिमेटाइज, हजुर, एक्लिमेटाइज गर्दै अनि बिरामी हुने र नहुने त्यो आउँछ।
जे होस् एउटा टिमले चाहिँ भनौँ न अब सुरुदेखि यहाँ बेस क्याम्पदेखि माथिसम्म पुगेर फर्काउँदाखेरि टोटल कति दिन लाग्छ?
हजुर हजुर। 60 दिन।
60 दिन है?
हजुर, काठमाडौँदेखि काठमाडौँ।
ए काठमाडौँदेखिको?
हजुर हजुर।
मैले चाहिँ बेस क्याम्प 1देखि भनेको।
बेस क्याम्पदेखि नै त त्यस्तै एक महिना।
एक महिना है?
हजुर हजुर।
उनीहरूलाई त एक्लिमेटाइज गराउनै त्यत्रो टाइम लाग्दो रहेछ है।
हो, नत्र सरसर जानु भने त 2-3 दिनमा त चढेर पनि आइहाल्छ। हजुर
जस्तै अब तपाईँले यो छोड्नुभयो नि त, तपाईँलाई पनि एक्लिमेटाइज त गर्नुपर्ने होला नि बिस्तारै?
हजुर हजुर। खासै पर्दैन सर।
पर्दैन है?
हजुर हजुर।
इन्ट्रेस्टिङ कुरा छ।
माथि तल माथि तल,
हो
अब सक्यो के आउँछ दाइ, रमाइलो कुरा भइरह। ठिक छ ठिक छ।
त्यो इन्भाइरोमेन्टमा उनीहरूलाई चाहिँ एडजस्ट गराउनु पऱ्यो।
हो हजुर।
तपाईँ यत्रो 6-7 चोटि जाँदाखेरि चाहिँ भनेपछि अब मृत्यु भएर चाहिँ त्यो बिचबाट फर्केको चाहिँ टिमलाई लिएर फर्केको चाहिँ कतिचोटि छ?
त्यस्तो त धेरैचोटि छ, एक दुईचोटि।
एक दुईचोटि, एकजना दुईजना त्यस्तो हुने?
हजुर हजुर। हो, 2012मा एभरेस्टमा हामी अटम सिजनमा एभरेस्टमै थियो।
ए
अनि त्यतिखेर चाहिँ अटम सिजनमा चाहिँ परे जसो अरू मान्छे हुँदै हुँदैन थियो।
अटम भनेको कार्तिकमा, त्यहाँ मान्छे हुँदैन धेरै।
अटम भनेको कार्तिक मङ्सिर। हजुर, अक्टोबर नोभेम्बरको सिजनमा चाहिँ चिसोले जाडो धेरै हुने भएर मान्छे थोरै हुन्छ। हजुर। अनि
त्यति बेला एक्सिडेन्ट भयो?
हजुर, दुईवटा टिम थियो मेरो चाहिँ, अब यता कोरियन टिम, यता एभरेस्ट थियो, अर्को चाहिँ यो युरोपियन, यो जर्जिया, सर्बिया के भन्छ त्यहाँको चाहिँ।
सर्बिया जर्जियाको।
हजुर, त्यहाँको चाहिँ लोत्से थियो।
लोत्से।
लोत्से र एभरेस्टको क्याम्प फोरसम्म त झन्डै झन्डै बाटो एउटै हो।
ए
हजुर हजुर,
ए हो र?
एउटै हो।
एउटै बाटो हो।
ए
हजुर। अनि
अब हामी त पढाएको छ तर त्यो हिमालय टाढा टाढा होला जस्तो लाग्ने कि।
हो, हजुर, होइन, एउटै फेस हो।
ए क्याम्प फोरसम्म एउटै हो?
हजुर, क्याम्प फोरसम्म
यस्तो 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 छ क्या हो, दुइटै यस्तै
एउटै फेस हो, माथि टाउको मात्रै छुट्टै छ।
टाउको मात्रै
ए
अलिक अर्को, हजुर, अर्को, हजुर।
ए टाउको चाहिँ छुट्टै छुट्टै, फेस चाहिँ एउटै हो।
त्यति बेला तपाईँहरू फर्किनु भयो?
हजुर, त्यतिखेर एकजना शेर्पा, लोत्सेको क्लाइम्बिङ शेर्पा चाहिँ माथि क्याम्प फोरबाट टोरीबाट सेफ्टी खुस्किएर एकैचोटि क्याम्प टूमा पुग्यो। हजुर। अनि त्यसपछि हो, बाँच्ने त कुरै भएन।
बाँच्ने त कुरै भएन।
अनि त्यसपछि चाहिँ त्यही कारणले।
अनि यो सेफ्टी चाहिँ कसरी खुल्यो त दाइ?
हजुर,
त्यो के कमजोर थियो कि?
यो सेफ्टी कमजोर भन्नाले किनभने आफू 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 आफ्नो सेफ्टी चाहिँ हो, आफ्नै सेफ्टी चाहिँ हो।
आफ्नै सेफ्टी चाहिँ आफै सधैँ हेर्नु पऱ्यो।
त्यो चाहिँ चेन्ज गर्दाखेरि, हजुर, एक पोइन्टबाट अर्को पोइन्टमा गर्दाखेरि, किनभने दुईवटा दुईवटा सेफ्टी बोक्नुपर्छ जहिले पनि, एउटा चाहिँ खोल्नुभन्दा पहिला, अर्को लगाइसक्नु।
ए अँ बुझेँ बुझेँ। म त डोरी जस्तै मक्केर फेरि त्यस्तो त हुँदैन नि, हरेकचोटि नयाँ नयाँ लाने होला नि त होइन?
हजुर, होइन होइन, हजुर हजुर। एउटा पोइन्टमा अर्को पोइन्ट चेन्ज गर्दाखेरि एउटा सेफ्टी नखोलिकन अर्को सेफ्टी लगाइसकेपछि मात्रै अर्को खोल्ने।
अँ मैले मिस्टेक गरेँ
हजुर, होइन भने खुट्टा चिप्लियो भने फेरि गयो, त्यस्तो हुन्छ।
त्यहाँनिर। त्यो बाटोमा त्यो ठाउँ ठाउँमा त्यो के रड किलाहरू त गाडेको होला नि,
हो, आइस होइन, हुँदैन, त्यो त हुँदैन, किनभने हो, आइसको छुट्टै सामान हुन्छ, रकको छुट्टै सामान हुन्छ, हिउँको चाहिँ छुट्टै सामान हुन्छ।
त्यो त अहिले पनि छ होला नि? हुँदैन? तपाईँहरूले गाड्दै जाने हो, उनीहरू फलो गर्दै आउने? ए ए ए
हजुर, किनभने हिउँमा चलाउने टेक्निकल इक्विपमेन्टले आइसमा काम लाग्दैन।
ए
आइस र स्नोमा युज गर्ने इक्विपमेन्ट रकमा काम लाग्दैन। हजुर, छुट्टा छुट्टै चाहिन्छ।
स्नो भने चाहिँ अलिकति लुज भयो, आइस चाहिँ पुरै फ्रिज भएको ढिक्क होइन ढुङ्गा, अनि रक त अब भएपछि बुझिहाल्यो।
हो हजुर, हो, आइसले चाहिँ पुरा त्यो भयो। हजुर, हो हजुर। त्यो भएर फेरि अब गर्मी समयमा सबै बिलेर हराइसकेको हुन्छ।
ए
हजुर, हिउँ र आइस चाहिँ बिलेपछि। हजुर, हो, 1-2 महिनापछि त
रक नै हुन्छ।
यो चाहिँ टेक्निकल कुराहरू होइन, डेन्जरै छ।
हराइजान्छ। हजुर हजुर हजुर।
अनि यो लुगाहरू त अब त्यही डाउनकै होला नि।
हो, डाउन नै
माइनस कतिसम्म हुन्छ त माथि?
-50
-50 है
हजुर सम्म हुन्छ राति त।
राति चाहिँ।
हजुर,
हुन त रसियातिर त -60 -47मा त मान्छे बस्दो रहेछ।
अँ हो
केराहरू त होइन, पिसाब त फेर्दाखेरि त ऊ हुन्छ होला होइन?
हजुर हजुर।
होइन
पिसाब हेर्दा हुँदैन, त्यो आँखा सिँगानहरू आउँछ नि यता, त्यो अक्सिजन मास्क लगाएको हुन्छ, त्यसको बाफले चाहिँ त्यो सिँगानमा नि त्यो बाफले पानी निस्केको हुन्छ, आइस जमेर यत्रो यत्रो लामो हुन्छ।
अँ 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 हो र आमा है, त्यो रियाल त्यो
हो, त्यो बाफले रियल पनि होइन, त्यो अक्सिजन र यो सास फेर्दाखेरि त्यो मास्क हुन्छ नि, रबरको मास्क हुन्छ, त्यो अक्सिजनले सास फेर्दै फाल्दाखेरि त्यो बाफले पानी हो हो, यत्रो यत्रो लामो दारी हुन्छ।
अँ अँ सास फेर्दा त्यो बाफ त्यो चाहिँ यति यति हुन्छ, दारी आस्ते। ए
हजुर, त्यो बाँच्दै फाल्दै जानुपर्छ।
ए भाँदै फाल्दै।
अनि हिउँ पनि परिरहेको होला नि माथिबाट
आमा कुरा त कति आयो कति आयो नि।
हिउँ त हजुर, हिउँ र हावा भनेको त
आकाशबाट है। हिउँ त माथिबाट
मेन चाहिँ यही सिजन होइन, वैशाख जेठ
नेपालको सिजन त गइसक्यो सर,
कहिले हो मेन?
वैशाख अन्तिमसम्म हो, गइसक्यो अब। हजुर,
कहिलेदेखि? चैतदेखि?
चैतदेखि।
फागुन चैतदेखि?
हजुर, हो हजुर, हो, फागुन अन्तिमबाट तयारी सुरु हुन्छ, बेस क्याम्पको सामानहरू सप्लाई गर्ने, सेट गर्ने।
चैतै भनौँ न, फागुन त अझ चिसै हुन्छ।
हजुर,
अहिले त अब
अब पाकिस्तानको चाहिँ सुरु भयो।
ए किन दाइ त्यस्तो?
हजुर, क्लाइम्बिङ सिजन
यता र उताको हिमालमा के फरक छ त?
त्यहाँको चाहिँ अब मौसमको कारणले।
ए
हजुर, अब एभरेस्ट चढ्ने सिजनमा केटु चढ्न सकिँदैन।
हाम्रो चाहिँ ए
हजुर, केटु चढ्ने समयमा एभरेस्ट चढ्ने सिजन हुँदैन। हजुर, त्यो छुट्टै छुट्टै।
क्लाइमेट अलिकति फरक भयो।
हजुर हजुर हजुर
लामो कुराकानी भयो आज दाइसँग। पत्रकार आएर इन्टरभ्यू लिए जस्तै भयो। यो चाहिँ एकदमै एडिट नगरिकन म राखिदिनेछु दाईको कुरा चाहिँ।
हजुर हजुर।
अहिलेसम्म चढेको एकदम सजिलो 6000को रेन्जको कुन चाहिँ छ?
त्यो चाहिँ याला पिक भन्ने छ उता लाङटाङमा।
लाङटाङ।
हजुर
ए
दाइले चाहिँ भन्दै हुनुहुन्छ अब हामी 8-10 जनाको ग्रुप छ भने चाहिँ सानो खाले 6000सम्मको माउन्टेन पिक चढ्दाखेरि नै होइन 10-12 जना ग्रुप छ भने 1,20,000 1 लाखसम्ममा गर्न सकिन्छ।
हजुर हजुर, 10देखि 12 हो। हजुर हजुर, हो हजुर, त्यो रेन्जमा सकिन्छ। हजुर हो
त्यसको लागि चाहिँ दाइले लिड गरेर चाहिँ लान सक्नुहुन्छ।
हो, सकिन्छ। हजुर हजुर,
डकुमेन्टहरू सबै कन्ट्याक्टमा छ, दाइ बनाउन सक्नुहुन्छ।
डकुमेन्टेसनदेखि लिएर।
यो चाहिँ मलाई नि एकदम रहरै लागेको कुरा हो क्या।
हजुर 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 अनि हजुर
अस्ति म गोसाइकुण्ड गएको थिएँ क्या दाइ, एक्लै गएको थिएँ होइन। अनि त्यहाँबाट मलाई चाहिँ त्यो फिल पनि आएको थियो क्या।
हजुर, हो
अनि त्यहाँ चाहिँ हिमाल चढेर आएको भनेर कुरा गर्दै थिएँ क्या।
हजुर, हो हजुर, हो हजुर, एकदम यो चाहिँ हामीले नयाँ एक्सपिरियन्स एक्स्ट्रा भयो, एडभेन्चर।
त्यस्तो हुँदा चाहिँ अलिकति यो सानो सानो पिक चाहिँ चढ्ने चाहिँ एडभेन्चरै हुन्छ।
हजुर, होइन, हजुर हजुर, हो, केही डकुमेन्ट भयो भने तुरुन्त फेरि हेलिकप्टर।
त्यति धेरै पैसा पनि होइन नि, 1 लाख 1,20,000सम्म भनेको होइन। नभए 5-7 जनाको ग्रुप छ भने अब अलिकति पैसा गर्ने भयो, ग्रुपमा डिपेन्ड गर्ने भयो सबै।
हजुर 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 हजुर, ग्रुप साइजमा डिपेन्ड।
इन्सुरेन्सहरू यताउता सबै गरेर जाँदा धेरै राम्रो हुन्छ है।
हजुर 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 सर, हजुर, सुरक्षित थियो।
ल यो पनि अप्सन एउटा सबैलाई जानकारी गराउन चाहन्छौँ हामी।
हजुर हजुर सर।
के छ त दाइ त एउटा पिक चढ्न कहाँ अहिले कहाँ 6000को कहाँ भन्नुभयो दाइले? अलिक सजिलो
यो लाङटाङमा याला पिक भन्ने छ।
लाङटाङमा है एला।
यालापी
हजुर, याला पिक भन्ने छ, यो चाहिँ 5500 मिटर हो।
मैले लाङटाङ त पुगेको छु नि दाइ।
ए
लाङटाङ त्यो भ्यालीदेखि मासतिर अर्को के अरे
चर्कोरी भन्ने छ।
के कति 5000 मिटरसम्म हो कि 4000 कति मिटरसम्म त्यो माथि माथि क्यान्जिङबाट माथि डाँडो छ नि एउटा, हो त्यो म डाँडो माथिसम्म पुगेको छु।
ए क्याङजिङबाट। हो हो ए चर्कोरी भन्छ त्यसलाई। हजुर
ल अब सबै कुरा समयको कुरा हो होइन, स्वास्थ्य समय दाइ फुर्तिलै हुँदाखेरि चाहिँ हामीले गर्न सक्यो भने झन् राम्रो।
हजुर हो हजुर हजुर हो,
त्यहाँदेखि स्नो चाहिँ हुन्छ कि ढुङ्गा ढुङ्गा हुन्छ?
त्यहाँ त स्नो आइस मिक्स हुन्छ, रक मिक्स हुन्छ।
ए।
रक पनि हुन्छ, टाल्नै पर्छ।
हजुर, डोरी टाल्नै पर्ने हुन्छ त्यहाँ पनि। हजुर, इक्विपमेन्ट सब।